पछिल्लो 24 घण्टामा नेपालमा थप 2052 जनामा कोरोना संक्रमण पुष्टि, 323 जना संक्रमणमुक्त भए। कक्षा 12 को परीक्षा भदौ 30 देखि सञ्चालन हुने। चीनसँगको सीमा विवाद अध्ययन गर्नका लागि सरकारले बनायो समिति। ट्राफिक नियमको चिटमै क्यूआर कोड मोबाइलबाटै जरिवाना तिर्न सकिने। सर्वोच्चले माग्यो झलनाथ खनाललाई उपचार खर्च दिनुको कारण। प्रदेश 2 मा जसपाका 10 सांसदले रोजे लोकतान्त्रिक समाजवादी। दार्चुला घटनाको प्रतिवेदनमा एसएसबीको संलग्नता नभएको खुलासा। काठमाडौँ उपत्यकामा विद्यालय खोल्न प्रशासन लल्चिलो। कलाकार निशा घिमिरेको मृत्यु, म पार्टी विभाजनको पक्षमा छैन भन्दै मुख्यमन्त्री अष्टलक्ष्मी शाक्यको भनाई। नेपालमा कोरोना खोपको क्लिनिकल ट्रायलका लागि सरकारले दियो अनुमति। मिन विश्वकर्माले दिए दलित संघको अध्यक्ष र कांग्रेस केन्द्रीय सदस्यबाट राजीनामा। कांग्रेसमा सबै वडाको अधिवेशन भदौ 18 मा नहुने। सभामुख र निर्वाचन आयोग विरुद्ध अदालत गयो एमाले। एक सातामै मुख्यमन्त्री आचार्य अल्पमतमा राईले मागे राजीनामा। सर्वोच्चको आदेश, काका ससुराले पनि मृगौला दिन पाउँछन्। आजबाट काठमाडौँ उपत्यकामा सिनेमा हल सञ्चालन गर्न दिने निर्णय। हात्तीवनमा नायिका वर्षा शिवकोटीले किनिन् 2.5 करोडमा अपार्टमेन्ट। एमसीसी उपाध्यक्ष फतिमा अर्को साता नेपाल आउँदै। सन्तोष पन्त विक्की विवादमा दीपक दिपा भन्छन् यसलाई तन्काउने काम नगरौं। ताप्लेजुङमा 4 महिनापछि निषेधाज्ञा हटाइयो। काठमाडौँ उपत्यकाको निषेधाज्ञा पहिले भन्दा धेरै खुकुलो। विद्यालय खोल्न पाइने। बिष्णु माझी र कुलमान घिसिङ सम्बन्धी ठूलो खबर पनि आजकै भिडियोमा। दर्शकबन्धु नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। म आर्यन न्युपाने। दैनिकी जस्तै तपाईहरुमाझ आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतका लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गर्न र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेलघन्टीलाई दबाई अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजका मुख्य समाचारतर्फ लागौँ। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा थप 2052 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य जनसङ्ख्या मन्त्रालयका अनुसार 10,612 PCR परीक्षणमा 1,648 र 4,323 एन्टिजेन परीक्षणमा 4,004 जना गरी 2,052 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 719 जनामा संक्रमण पुष्टि भएको छ, जसमध्ये काठमाडौँमा 471, भक्तपुरमा 146 र ललितपुरमा 102 जना संक्रमित भेटिएका छन्। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमण मुक्त हुनेको संख्या 3030 रहेको छ भने 20 जनाको मृत्यु भएको छ। आज थपिएकासँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 7,64,295 पुगेको छ। यससँगै नेपालमा मृत्यु हुनेको संख्या 10,770 पुगेको छ भने 7,19,336 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 34,189 जना रहेका छन्, जसमध्ये 31,812 जना होम आइसोलेसनमा रहेका छन् भने 2,377 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 563 जनाको आइसियु र 170 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। यस्तै 10 वर्ष मुनिका 38 बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेरसम्मका 109 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य जनसङ्ख्या मन्त्रालयका अनुसार सबैभन्दा धेरै काठमाडौँमा 471, कास्कीमा 262, ललितपुरमा 146, भक्तपुरमा 102 र झापामा 101 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। दर्शकबन्धु, नर्विक अस्पतालमा उपचारत मोडेल तथा कलाकार निशा घिमिरेको मृत्यु भएको छ। उनको उपचारका क्रममा बुधबार साँझ 6:51 बजे मृत्यु भएको अस्पतालले विज्ञप्ति मार्फत जानकारी दिएको छ। अस्पतालको सीसीयुमा लगातार राखी उपचार गरिएको र नर्विकले गरेका सबै प्रकारका बावजुद मोडेल निशा घिमिरेको निधन हुन पुगेकोमा हामी अत्यन्त दुखी भएका छौँ भन्दै नर्विक अस्पतालका प्रमुख कार्यकारी अधिकृत अजय मिश्रले भनेका छन्। दुर्घटनामा घाइते भएकी निशालाई गम्भीर अवस्थामा घरमै रहेका बेलामा नर्विक अस्पतालले 2078 जेठ 27 गते उद्धार गरेको थियो भने उद्धार गरी अस्पतालले निशुल्क उपचार थालेको थियो। लगातारको उपचारपछि पनि उनको स्वास्थ्य अवस्थामा अपेक्षित सुधार आउन सकेको थिएन। उनलाई लगातार अक्सिजनको सपोर्ट दिएर सीसीयुमा राखिएको थियो। खानापानी पनि पाइपबाट खुवाउने गरिएको थियो भने शरीरमा रहेका घाउहरू समेत लामो समयसम्म पुरिन सकेको थिएन। गम्भीर अवस्थामै रहेकी घिमिरेको मुटु र मृगौलाले काम गर्न छाडेपछि बुधबार बिहान अवस्था गम्भीर बनेको थियो भने त्यस क्रममा मृत्यु भएको समेत बताइएको छ। विशेष गरी कलाकार निशा घिमिरेको मृत्यु भएको छ। दर्शकबन्धु, ट्राफिक नियम उल्लङ्घन गर्ने चालकले अब क्यूआर कोडबाटै जरिवाना भुक्तानी गर्न पाउने भएका छन्। महानगरीय ट्राफिक प्रहरी महाशाखाले ट्राफिक नियम उल्लङ्घन गरे बापत तिर्ने जरिवानालाई क्यूआर कोडबाट पनि भुक्तानी गर्न मिल्ने गरी सफ्टवेयर विकास गरेको छ। अब सवारी नियम उल्लङ्घन गर्ने चालकलाई ट्राफिक प्रहरीले क्यूआर कोड भएको चिट दिनेछ भने महाशाखा प्रवक्ता एसपी सञ्जीव शर्मा दासले यसअघि जरिवाना तिर्न बैंकमा जानुपर्ने अब क्यूआर कोड मार्फत मोबाइलबाटै भुक्तानी गर्न सक्ने समेत बताएका छन्। सवारी साधन उल्लङ्घन गरेका चालकले अब क्यूआर कोड मार्फत सरकारी राजस्व खातामा रकम जम्मा गर्न सक्ने उनले दिएका छन् भने उनले भनेका छन्, क्यूआर कोड मार्फत रकम तिरेपछि तोकिएको बैंकमा जम्मा गर्नुपर्ने बाध्यताको अन्त्य हुन्छ। जरिवाना ठाउँको ठाउँ मोबाइलबाटै भुक्तानी गर्न सहज हुन्छ। क्यूआर कोड भनेको क्विक रेस्पोन्स कोड हो। सेतो र कालो पिक्स प्याटर्नको सानो क्रसवर्ड पल जस्तो देखिने क्यूआर कोडमा ब्रान्ड तथा कम्पनीको कोड हुन्छ, जसलाई तत्काल स्क्यान गरेर ठूलो डेटा क्षमता बैंकको खाता नम्बर भएको प्राविधिकले पहिचान पनि गर्न सक्छ। स्मार्टफोनमै पनि क्यूआर कोड स्क्यानको सुविधा उपलब्ध हुन थालेपछि यो प्रविधिको सजिलो र सुविधाजनक भएको छ भन्दै बताइएको छ। विशेष गरी ट्राफिकको चिटमै क्यूआर कोड मोबाइलबाटै जरिवाना तिर्न सकिने भएको छ। दर्शकबन्धु, सर्वोच्च अदालतले पूर्व प्रधानमन्त्री झलनाथ खनाललाई विदेशमा गरिएको उपचार खर्च दिएको विषयमा सरकारसँग लिखित जवाब माग गरेको छ। बुधबार न्यायाधीश ईश्वर प्रसाद खतिवड़ाको एकल इजलासले सरकारको नाममा कारण देखाऊ भन्दै आदेश जारी गरेको हो। मृगौला रोगबाट पीडित पूर्व प्रधानमन्त्री झलनाथ खनालको उपचारका लागि तत्कालीन केपी शर्मा ओली सरकारले 31 लाख रुपियाँ सहयोग दिएको थियो भने भदौ 23 गते विद्यार्थी संगठन अखिल छैटौँका अध्यक्ष तथा अधिवक्ता विमल पोखरेलले विदेशमा गएको उपचार खर्च राज्य कोषबाट बेहोर्नु जनस्वास्थ्य ऐन 2075 विपरीत हुने भन्दै प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय र झलनाथ खनाललाई विपक्षी बनाई रिट दायर समेत गरेका थिए। पोखरेलले रिटमा खनाललाई उपचार खर्च उपलब्ध गराउने निर्णय बदर गर्न र उपलब्ध गराइएको रकम झलनाथ खनाल मार्फत राज्यकोषमा फिर्ता गर्न आदेशको माग समेत गरेका थिए। जनस्वास्थ्य ऐन 2075 को दफा 30 ले देशको नागरिक वा विशिष्ट जुनसुकै व्यक्ति पनि सरकारी सहयोगमा वा खर्चमा विदेशमा उपचार गर्न पाउने व्यवस्थालाई बन्देज लगाएको छ। पूर्व प्रधानमन्त्री खनाल भारतको एपोलो अस्पतालमा मृगौला प्रत्यारोपण गराएर हालै स्वदेश फर्किएका छन्। विशेष गरी सर्वोच्चले झलनाथ खनाललाई उपचार खर्च दिनुको कारण माग गरेको छ। दर्शकबन्धु, राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षा भदौ 30 गतेदेखि सञ्चालन गर्ने निर्णय गरेको छ। यसअघि स्थगित परीक्षा भदौ 30 देखि असोज 8 गतेसम्म सञ्चालन हुने बोर्डको सूचना मार्फत जानकारी दिएको छ भने यसअघि गत साउन 31 गतेदेखि भदौ 9 गतेसम्म परीक्षा तालिका सार्वजनिक गरिएको थियो। तर कोरोना भाइरस संक्रमण बढेको भन्दै स्थगित गरिएको थियो। राष्ट्रिय परीक्षा बोर्डले बुधबार बसेको बैठकले विद्यार्थीहरूको भौतिक उपस्थितिमै परीक्षा सञ्चालन गर्ने निर्णय गरेको शिक्षा नियन्त्रक कृष्ण प्रसाद शर्माले जानकारी दिनुभएको छ। सरकारले कक्षा 11 र 12 का परीक्षार्थीहरूलाई कोरोना भाइरस विरुद्धको खोप पनि दिएको छ भन्दै बताइएको छ भने कक्षा 12 को परीक्षा भदौ 30 गतेदेखि सञ्चालन गरिने बताइएको छ। त्यसैगरी काठमाडौँ उपत्यकामा विद्यालय खोल्न पाइने भएको छ। कोरोना संक्रमणको जोखिम कायमै रहेको भन्दै जिल्ला प्रशासन कार्यालयहरूले स्मार्ट लकडाउनको प्रावधानभित्र रही स्थानीय तहहरूले जिल्ला कोभिड-19 संकट व्यवस्थापन केन्द्र समन्वय गरी विद्यालय सञ्चालनको निर्णय गर्न सक्ने समेत जनाएका छन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँले सकेसम्म भौतिक उपस्थितिमा पठन पाठन सञ्चालन नगर्न विद्यालयहरूलाई निर्देशन समेत दिएको छ। गोकर्णेश्वर नगरपालिकाले हिजो मंगलबारबाट नगरभित्रका सबै निजी तथा सामुदायिक विद्यालय सञ्चालन गरी भौतिक उपस्थितिमै पठन पाठन सञ्चालन गर्ने निर्णय गरेसँगै विद्यालय सञ्चालनमा आउन थालेका छन्। शैक्षिक संस्थाहरू विद्यालयले भौतिक उपस्थितिमा पठन पाठन गर्न गराउन नपाउने भन्दै आदेशमा भनिएको छ। विशेष गरी काठमाडौँ उपत्यकाको निषेधाज्ञा पहिले भन्दा धेरै खुकुलो भएको छ भने विद्यालय खोल्न पाइने बताइएको छ। दर्शकबन्धु, दार्चुला घटनाबारेमा स्थलगत अध्ययन सकेर फर्किँदा सरकारी छानबिन टोलीको निष्कर्ष थियो, भारतीय सीमा सुरक्षा बल एसएसबीले तुइन चुडाएका कारण जयनसिंह धामी महाकाली नदीमा खसेर बेपत्ता भएका हुन्। तर गृहमन्त्री बालकृष्ण खाँडलाई बुझाएको प्रतिवेदनमा एसएसबीको भूमिका किटान गरिएको छैन। गृह मन्त्रालयका समितिको अनुसार प्रतिवेदनमा एसएसबीको जवानको उपस्थितिमा घटना भएको मात्र भनिएको छ। छानबिन समितिको प्रतिवेदनमा कसरी लाग्यो त कैँची? स्रोतका अनुसार मंगलबार प्रतिवेदन बुझाउन अघि छानबिन समितिका संयोजक सहसचिव जनार्दन गौतमले गृहमन्त्री खाँडलाई भेटेका थिए। त्यसपछि एसएसबीको संलग्नता उल्लेख सहितका केही विषयमा कैँची लागेको हो भन्दै गृह मन्त्रालयले दावी गरेको छ। स्रोतका अनुसार त्यो भेटमा एसएसबीको संलग्नता उल्लेख गर्ने आधारबाट खोजी भएको थियो भने छानबिन समितिले बयान लिएका सम्पूर्ण प्रत्यक्षदर्शीले एसएसबीका जवानले तुइनको तार फुस्काएपछि धामी महाकाली नदीमा खसेको बताएका थिए। तुइनको तार नफुस्काउन आग्रह गरे पनि व्यवस्था गरिएको उनीहरूको भनाइरहेको छ। जयनसिंह भन्दा अघि महाकाली तरेका चारजनाले पनि एसएसबीले तुइनको तार फुस्काएको बयान समेत दिएका थिए। तर छानबिन समितिले एसएसबीले काटेको भनिएको तुइन भेट्टाउन नसकेको एक सदस्यले बताएका छन्। भन्छन्, तुइन भेट्टाएको भए मार्गको आधारमा काटेको हो या होइन भन्ने थाहा हुन्थ्यो, तर स्थानीयले तारलाई फ्याँकिदिएछन् भन्दै बताइएको छ। विशेष गरी दार्चुला घटनाको प्रतिवेदनमा एसएसबीको संलग्नता नभएको बताइएको छ। दर्शकबन्धु, सर्वोच्च अदालतले मृगौला दान गर्न सक्ने नजिकको नातेदार विषयमा मानव अङ्ग प्रत्यारोपण ऐनमा भएको व्यवस्थाको फराकिलो व्याख्या गरेको छ। सर्वोच्चले मानव अङ्ग प्रत्यारोपण ऐनको फराकिलो व्याख्या हुनुपर्ने भन्दै काका ससुराबाट पनि मृगौला दान गर्न सकिने आदेश दिएको छ। मृगौला प्रत्यारोपण गर्नुपर्ने झापाकी एक बिरामीलाई भक्तपुरको शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रले काका ससुरा नजिकको नातेदार नपर्ने भन्दै उनको मृगौला प्रत्यारोपण गर्न इन्कार गरेको थियो। अस्पतालले ऐनमा नजिकको नातेदारको परिभाषामा काका ससुरा लेख्ने उल्लेख गरेको भन्दै उनको मृगौला दान लिन नमिल्ने जिकिर समेत गरिएको थियो। काका ससुरा मृगौला दान गर्न राजी हुँदा पनि प्रत्यारोपण गर्न नपाएपछि ती बिरामीले अस्पतालको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दिएकी थिइन्। न्यायाधीश दीपक कुमार कार्की र कुमार चुडालको इजलासले मानव अङ्ग प्रत्यारोपण केन्द्रको निर्णय बदर गर्दै मृगौला दान गर्न दिनु भनी आदेश गरेको हो भने ऐनको मूल उद्देश्य मानव अङ्ग प्रत्यारोपणलाई नियमित गर्ने र मानव अङ्गको खरिद बिक्री जस्ता क्रियाकलापलाई निषेध गर्ने गरेको देखिन्छ। तर उक्त कुरा आइतबारको आदेशमा समेत भनिएको छ। विशेष गरी अब काका ससुराले पनि मृगौला दिन पाउने भएका छन् भने सर्वोच्चले उक्त आदेश दिएको छ। दर्शकबन्धु, वैशाख पहिलो साताबाट बन्द रहेका काठमाडौँ उपत्यकाका सिनेमा हलहरू आज बुधबारबाट सञ्चालन गर्न दिने निर्णय भएको छ। काठमाडौँ, भक्तपुर र ललितपुरका तीन प्रमुख जिल्लाधिकारीको बैठकले बुधबारबाट हल सञ्चालन गर्न दिने निर्णय गरेको काठमाडौँका सहायक प्रमुख जिल्लाधिकारी उमाकान्त अधिकारीले बताउनु भएको छ। स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गरेर चलचित्र घरहरूलाई सञ्चालन गर्न दिने निर्णय भएको छ। उनले भनेका छन्, पालना भए नभएको प्रशासनबाट अनुगमन हुनेछ। दोस्रो चरणको कोरोना महामारी फैलिएसँगै वैशाखको पहिलो साताबाटै हलहरू बन्द भएका थिए भने 4.5 महिनापछि हलहरू सञ्चालनमा आउन लागेका हुन्। प्रशासनले हल खोल्न अनुमति दिए पनि कुनै निर्माताले प्रदर्शन मिति भने तय नगरेकाले केही समय चलचित्र भवनहरूमा चलचित्रको अभाव रहनेछ भन्दै बताइएको छ। विशेष गरी आजबाट काठमाडौँ उपत्यकाका सिनेमा हल सञ्चालन गर्न दिने निर्णय भएको छ। दर्शकबन्धु, सरकारले हुम्लामा चीनसँगको सीमा विवाद अध्ययन गर्न समिति गठन गरेको छ। मन्त्री परिषदको बुधबार बसेको बैठकले हुम्लाको नामखा गाउँपालिकाको लिमी लाम्चादेखि हिल्लासम्मको सीमा क्षेत्रमा उठेको समस्या अध्ययन गर्न समिति बनाउने निर्णय गरेको छ। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्दै कानून मन्त्री ज्ञानेन्द्र बहादुर कार्की हुम्ला जिल्लाको नामखा गाउँपालिकाको लिम्फी लाम्चादेखि हिल्लासम्मको सीमा क्षेत्रको सम्बन्धमा उठेका समस्या अध्ययन गरी नेपाल सरकारलाई प्रतिवेदन पेश गर्न गृह मन्त्रालयका महासचिवको संयोजकतामा नापे विभाग, नेपाल प्रहरी, सशस्त्र प्रहरी र सीमा विज्ञ रहेको समिति गठन गर्ने भन्दै बताइएको छ। विशेष गरी चीनसँगको सीमा विवाद अध्ययन गर्न सरकारले समिति बनाउने भएको छ। दर्शकबन्धु, बागमती प्रदेशकै मुख्यमन्त्री अष्टलक्ष्मी शाक्यले आफू पार्टी विभाजनको पक्षमा कहिले नरहेको बताएकी छिन्। बुधबार नेकपा एमाले बागमती प्रदेश संसदीय दलको बैठकमा बोल्दै उनले नेपालको कम्युनिस्ट आन्दोलनमा लागेदेखि नै आफू कम्युनिस्ट एकताका लागि आवाज उठाउँदै आएको समेत बताएकी छन्। म पार्टी विभाजनका पक्षमा हिजो पनि थिइनँ, आज पनि छैन, मुख्यमन्त्री शाक्यले भनिन्। आगामी दिनमा संविधान अनुसार सरकार सञ्चालन गर्ने बताउँदै उनले पार्टी विभाजन प्रदेश र मुलुककै लागि दुखद भएको समेत बताएकी छिन्। मुख्यमन्त्री शाक्यले दल परिवर्तन गर्ने आफ्ना दलका प्रदेशसभा सदस्यसँग तथा अन्य दलसँग समेत वार्ता गरी आफ्नो सरकारलाई निरन्तरता दिने वातावरण बनाउने समेत बताएकी छन्। पूर्व मुख्यमन्त्री डोरमणि पौडेलले पार्टीलाई एकताबद्ध गरेर जाने नीति अनुरूप आफूले मुख्यमन्त्रीबाट बिदा लिएको र पार्टी एकताकै लागि नेत्री शाक्यले मुख्यमन्त्रीको पद सम्हालेको बताएका छन्। एमाले एकजुट भएर शाक्य नेतृत्वको सरकारलाई निरन्तरता दिन अहम भूमिका निर्वाह गर्नुपर्नेमा चाहिँ उनले जोड दिएका थिए। विशेष गरी म पार्टी विभाजनको पक्षमा छैन भन्दै मुख्यमन्त्री अष्टलक्ष्मी शाक्यले भनेकी छन्। दर्शकबन्धु, सरकारले नेपालमा दक्षिण कोरियाली कोरोना खोप क्लिनिकल ट्रायलका लागि अनुमति दिने निर्णय गरेको छ। मन्त्री परिषदको बुधबार बसेको बैठकले कोरोना खोपको क्लिनिकल ट्रायलका लागि अनुमति दिने निर्णय गरेको कानून न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभएको छ। यो कोरियाली कम्पनी एसके बायोसाइन्सले बेलायतको औषधि कम्पनी जीएसकेसँग मिलेर विकास गरेको कोरोना खोप हो। यो खोपको तेस्रो चरणको ट्रायल चलिरहेको छ, जसमा एस्ट्राजेनेकाको कोरोना खोपसँग यसको तुलनात्मक अध्ययन हुनेछ भन्दै बताइएको छ। नेपालमा पनि 4000 जनामा यो खोप ट्रायल हुँदैछ। बाँके स्थित नेपालगञ्ज मेडिकल कलेज र धुलिखेल अस्पतालमा ट्रायल गरिने अनुसन्धान परिषदका अनुसन्धान अधिकृत नमिता घिमिरेले जानकारी दिनुभएको छ। आवश्यक डकुमेन्ट सहित प्राविधिक तयारी गर्दा सेप्टेम्बर दोस्रो सातादेखि खोप ट्रायल कार्यक्रम अघि बढ्न सक्ने समेत उहाँले बताउनु भएको छ। विशेष गरी नेपालमा कोरोना खोपको क्लिनिकल ट्रायलका लागि सरकारले अनुमति दिएको छ। दर्शकबन्धु, अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कार्पोरेसन एमसीसी उपाध्यक्ष फतिमा सुमार नेपाल एमसीसी परियोजनाको पछिल्लो अवस्था बुझ्न अर्को साता नेपाल आउने भएकी छन्। एमसीसी परियोजना कार्यान्वयन भएका देशहरूमा वार्षिक रूपमा कार्यान्वयनको अवस्था बुझ्ने क्रममा उनी नेपाल आउन लागेकी हुन्। नेपाल भ्रमणमा रहँदा उनले एमसीसी परियोजना कार्यान्वयनको अवस्था बारेमा विभिन्न पक्षहरूसँग कुराकानी गर्ने स्रोतले बताएको छ। उनले एमसीसीको हेडक्वार्टरमा विशेष गरी गरिबी निवारणका लागि लक्षित परियोजनाहरूको सुपरिवेक्षण गर्नेछिन्। उनले प्रधानमन्त्री शेरबहादुर देउवा लगायत विभिन्न राजनैतिक दलका शीर्ष नेताहरूसँग समेत भेटघाट गर्ने कार्यक्रम रहेको छ। राजनीतिक खिचातानीका कारण सन् 2019मा कार्यान्वयनमा आउनुपर्ने एमसीसी परियोजना अझै अगाडि बढ्न सकेको छैन भन्दै बताइएको छ। दर्शकवृन्द, यसबारेमा तपाईहरूलाई के लाग्छ त? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सिनुहोला। दर्शकबन्धु, गत शनिबार प्रसारण भएको कमेडी च्याम्पियन 2 मा प्रतिस्पर्धी विक्की अग्रवालले पेन्टोमाइम अभिनय गरेका थिए। नबोली गरिने यो अभिनयले सामाजिक सञ्जालमा खुबै प्रशंसा पायो, तर यो सोका निर्णायक मध्येका एक सन्तोष पन्तले भने विक्कीले नयाँ गरे पनि दर्शक नहाँसेको भन्दै माटो र देश सुहाउँदो प्रस्तुति पस्कन आवश्यक रहेको भन्दै टिप्पणी समेत गरेका थिए। यो विषयले निकै ठूलो विवाद खडा गर्यो। धेरैले विक्कीको प्रस्तुति निर्णायकको कुर्सीमा बसे पनि सन्तोष पन्तले नबुझेको भन्दै आलोचना गरे। कतिपयले भने सन्तोषको बचाउ समेत गरेका थिए। कमेडी च्याम्पियनको नयाँ भागमा अतिथि बनेर पुगेका निर्माता, निर्देशक तथा कलाकार दीपकराज गिरी र दिपाश्री निरोलाले यो विषयलाई तत्काल तन्काउन नहुने प्रतिक्रिया दिएका छन्। दीपकले भने, एउटा निर्णायकको भूमिका सधैँ नै चुनौतीपूर्ण हुन्छ। त्यो न्यायालयको होस् या रियालिटी सोको नै किन नहोस्, निर्णायकको भनाइले आयोजक र आम जनताको प्रतिनिधित्व गर्न नै सक्दैन। यो नितान्त उहाँको व्यक्तिगत धारणा हो भन्दै बताइएको छ। विशेष गरी सन्तोष पन्त र विकी विवादमा दीपक दिपा भन्छन्, यसलाई तन्काउने काम नगरौं। दर्शकबन्धु, नेपाली चलचित्रका कलाकारहरूको जीवनशैली फेरिँदो रहेको छ। महँगा गाडी र अपार्टमेन्ट खरिद गर्दै कलाकारहरू आनन्दको जीवन बिताउन चाहन्छन्। केही हप्ता अगाडि मात्र गायक प्रकाश सपुत, नायिका पूजा शर्मा, नायक आकाश श्रेष्ठ, कलाकार जितु नेपालले महँगो रकममा कार खरिद गरेका थिए। अब नायिका वर्षा शिवाकोटीले महँगो रकममा अपार्टमेन्ट खरिद गरेकी छिन्। वर्षाले दिएको जानकारी अनुसार हात्तीवनमा रहेको सिटी स्क्रिप्टमा 3 BHK apartment उनले खरिद गरेकी हुन्। वर्षाका अनुसार अपार्टमेन्टको मूल्य 2.5 करोड परेको छ भने उनले भनेकी छिन्, आमाको सहयोगमा मैले अपार्टमेन्ट खरिद गरेकी हुँ। अब यो अपार्टमेन्टमा म र मम्मी बस्छौँ भन्दै उहाँले बताउनु भएको छ। वर्षाले आजै पूजा गरेर अपार्टमेन्टको बसाई सुरु गरेको समेत जानकारी दिएकी छिन्। विशेष गरी हात्तीवनमा वर्षाले 2.5 करोडमा अपार्टमेन्ट किनेकी छन्। दर्शकबन्धु, नेकपा एकीकृत समाजवादी पार्टीका केन्द्रीय सदस्य राजेन्द्र राईले मुख्यमन्त्री भीमाचार्यलाई नैतिकताका आधारमा जिम्मेवारी छाड्न आग्रह गरेका छन्। गत बिहिबार मुख्यमन्त्री नियुक्त भएका आचार्य बुधबार नेकपा एमालेका 10 जना सांसदले नेकपा एकीकृत समाजवादी पार्टी रोजेपछि अल्पमतमा परेका छन्। अल्पमतमा परेका मुख्यमन्त्री आचार्यलाई नैतिकताका आधारमा पद छाड्न आग्रह गरेका हुन्। पद नछाडे विपक्षी गठबन्धनले हटाउने उनले बताएका छन् भने बुधबार प्रदेश निर्वाचन कार्यालयमा दल शनाखतपछि सञ्चारकर्मीसँग कुरा गर्दै उनले मुख्यमन्त्रीको राजीनामाका लागि 1-2 दिन पर्खिने समेत बताएका छन्। अल्पमतमा परेको उहाँलाई पनि थाहा भइसकेको छ भन्दै उनले भनेका छन्, नैतिकताको आधारमा छोड्नुहुन्छ भनेर 1-2 दिन प्रतीक्षा गर्छौं। प्रदेश 1 को प्रदेशसभामा एमालेका 51 सांसद थिए, तीमध्ये 10 जनाले एकीकृत समाजवादी पार्टी मुख्यमन्त्री आचार्य अल्पमतमा रहेका छन्। बुधबार निर्वाचन आयोगले कार्यालय पुगेर नेकपा एमालेका सांसद राजेन्द्र राई, राजन राई, उपेन्द्र घिमिरे, सवित्रा रेग्मी, खिनु लङ्बा, लिक्मु गणेश काङ्गाङ, पदम कुमारी गुरुङ, सुनिता चौधरी, सरिता थापा र कृष्ण कुमारी राई नेकपा एकीकृत समाजवादी पार्टी रोजेका थिए। सांसद राईले प्रदेश 1मा नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी र जनता समाजवादी पार्टीको गठबन्धनको नयाँ सरकार बन्ने र त्यसको नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टीले गर्ने समेत बताइएको थियो। विशेष गरी एक सातामै मुख्यमन्त्री भीमाचार्य अल्पमतमा परेका छन् भने राईले राजीनामा माग गरेका छन्। दर्शकबन्धु, नेकपा एमाले सभामुख अग्निप्रसाद सापकोटा र निर्वाचन आयोग विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता गरेको छ। एमाले सर्वोच्च अदालतमा 3वटा रिट निवेदन दर्ता गरेको अधिवक्ता बाबुराम दाहालले जानकारी दिनुभएको छ। पार्टीले एक भदौमा 14 सांसदलाई कारवाही गर्ने पदमुक्त गर्न संसद सचिवालयमा पत्र पठाए पनि सभामुखले रोकेर राखेको र पछि कारवाही नहुने भनी गरेको निर्णय कानून विपरीत रहेको भन्दै एमाले सभामुखको निर्णय बदर गर्न माग समेत गरेको छ। यसैगरी दोस्रो रिट निवेदनमा पार्टीले कारवाही गरिसकेका 14 सांसदको समेत शनाखत गरी नेकपा एकीकृत समाजवादी पार्टी दर्ता गर्नु त्रुटिपूर्ण भएको भन्दै त्यसलाई बदर गर्न माग समेत गरेको छ। एमाले निर्वाचन आयोगले प्रतिक्रिया मिचेर धेरै संख्या पुर्याएर नेकपा एकीकृत समाजवादी दर्ता गरेको दावी समेत गरेको छ भने यसैगरी नेकपा एकीकृत समाजवादी दर्ता गर्दा दिल्लीमा रहेका झलनाथ खनालको समेत वारस मार्फत शनाखत गरिएको भन्दै एमाले निर्वाचन आयोगको निर्णय बदर गर्न माग समेत गरेको छ। विशेष गरी सभामुख र निर्वाचन आयोग विरुद्ध एमाले अदालत गएको छ। दर्शकबन्धु, तपाईँहरूमा बिष्णु माझि सम्बन्धी पनि केही जानकारी दिन चाहे। दर्शकबन्धु, लोकगायिका बिष्णु माझीको अहिले चर्चा चलिरहेको छ। यसबारेमा तपाईँहरूलाई थाहा नै छ। अहिले लोकगायिका बिष्णु माझि कहाँ छिन्, कसरी बसिरहेकी छिन्, कस्तो अवस्थामा छिन्, कसैलाई भने थाहा छैन। उनी मिडियामा पनि आएकै छैनन् र उनका युट्युबमा अन्तर्वार्ता पनि छैनन्। अहिले बिष्णु माझि भने इन्द्रेणीमा आउने समाचारहरू पनि प्रकाशित भइरहेका छन्। अहिले सामाजिक सञ्जालमा पनि बिष्णु माझि इन्द्रेणीमा आउने चर्चा चलेको छ। दर्शकबन्धु, यो खबर कति सत्य हो, यो बारे पूरा जानकारी आउनका लागि त केही समय लाग्छ। उनी इन्द्रेणीमा आउँछन् कि आउँदैनन् त यसबारेमा भरपर्दो समाचार र खबर आएमा तपाईँहरूमा पक्कै पनि लिएर आउने नै छौँ। त्यसै गरी अब बाँकी रहेको कुरा कुलमान घिसिङ सम्बन्धी। दर्शकबन्धु, कुलमान घिसिङको नियुक्त खारेजी सम्बन्धी सर्वोच्चमा रिट परेको छ। यसबारेमा तपाईँहरूलाई थाहा नै छ। हामीले पहिलेका रिपोर्टहरूमा पनि तपाईँहरूलाई यसबारेमा सम्पूर्ण जानकारी भने दिइसकेका छौँ। विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक हितेन्द्रदेव साकेले कुलमान घिसिङको पनि नियुक्ति खारेजी सम्बन्धी सर्वोच्चमा रिट दायर गरेका थिए। यसबारेमा सर्वोच्चले निर्णय गर्न बाँकी रहेको छ। यसबारेमा थप केही जानकारीमा तपाईँहरूमा पक्कै पनि लिएर आउने नै छौँ। दर्शकबन्धु, प्रदेश 2 मा जनता समाजवादी पार्टीका 10 जना सांसदले लोकतान्त्रिक जनता समाजवादी पार्टी लोसपा रोजेका छन्। बुधबार जनकपुर धामस्थित प्रदेश निर्वाचन कार्यालयमा पुगेर 10 जना सांसदले शनाखत गरेका हुन्। शनाखत गर्ने सांसदमा परमेश्वर शाह, सरिता शाह, बाबुलाल शाह, जानकिरण शाह, जयनिल राइन, अलका झा, बबिता कुमारी, नीलम देवी भूमिहारिन, रमेश प्रसाद कुर्मी र गौरी नारायण शाह रहेका छन्। विशेष गरी प्रदेश 2 मा जसपाका 10 सांसदले लोकतान्त्रिक समाजवादी पार्टी रोजेका छन्। दर्शकबन्धु, ताप्लेजुङमा 4 महिनापछि निषेधाज्ञा हटाइएको छ। जिल्लास्थित कोरोना सङ्कट व्यवस्थापन समितिको मंगलबार बसेको बैठकमा प्रमुख जिल्लाधिकारी उमेश पाण्डेको जिल्लामा संक्रमणको अवस्था सामान्य बन्दै गएकाले आजदेखि निषेधाज्ञा हटाइएको बताइएको छ। जिल्लामा सक्रिय कोरोना संक्रमितको संख्या 200 भन्दा कममा झरेको र दैनिक संक्रमित हुने दरमा पनि कमी आउन थालेकाले तत्कालका लागि निषेधाज्ञाको समय थप गरिरहनु नपर्ने निष्कर्षमा आफू पुगेको बैठकका प्रजिया पाण्डेले बताएका छन्। जिल्ला कोरोना सङ्कट तथा व्यवस्थापन समितिका संयोजक समेत रहनुभएका प्रजिया पाण्डेले बुधबारदेखि लागू हुने गरी निषेधाज्ञा हटाए पनि स्वास्थ्य सुरक्षा मापदण्डलाई अनिवार्य पालना गर्नुपर्ने समेत बताएका छन्। विशेष गरी ताप्लेजुङमा 4 महिनापछि निषेधाज्ञा हटाइएको छ। दर्शकबन्धु, नेपाली कांग्रेसको 14औं महाधिवेशनको कार्यतालिका अनुसार भदौ 18 गते देशभरका सबै वडामा अधिवेशन नहुने भएको छ। क्रियाशील सदस्यता सम्बन्धी विवाद नटुङ्गिँदा एक दर्जन भन्दा बढी जिल्लामा कार्यतालिका अनुसार वडा अधिवेशन नहुने भएको हो। कांग्रेसमा नेताहरूबीच भदौ 18 गतेदेखि नै देशभर वडा अधिवेशन गर्ने समझदारी भएको थियो। वडा अधिवेशन सुरु हुन 2 दिन मात्र बाँकी हुँदा 56 जिल्लाको मात्रै क्रियाशील सदस्यता सार्वजनिक गरिएको छ। बाँकी 21 जिल्ला मध्येमा केही जिल्लाको बुधबार साँझसम्म क्रियाशील सदस्यता वितरण सार्वजनिक गरिने निर्वाचन समिति सदस्य तेजबहादुर रावलले जानकारी दिनुभएको छ। उनले क्रियाशील सदस्यता सूची समितिले पाउने बित्तिकै जिल्लामा निर्वाचन अधिकृत खटाइने बताइएको छ। निर्वाचन समितिका सदस्य रावलले सबै वडामा कार्यतालिका अनुसार अधिवेशन नहुने पनि बताइएको छ भने देशभरका 6743 वडामै अधिवेशन हुने अवस्था छैन। उनले भनेका छन्, बिहिबारसम्म जति जिल्लाको क्रियाशील सदस्यता सूची आउँछ हामी त्यहाँ निर्वाचन अधिकृत खटाउँछौँ भन्दै बताइएको छ। विशेष गरी कांग्रेसमा सबै वडाको अधिवेशन भदौ 18मा नहुने भएको छ। दर्शकबन्धु, नेपाली कांग्रेसका मेन शर्माले केन्द्रीय सदस्य र नेपाल दलको संघको अध्यक्षबाट राजीनामा दिएका छन्। बुधबार पार्टी सभापति शेरबहादुर देउवालाई सम्बोधन गर्दै लेखेको राजीनामा पत्रमा उनले निर्वाचन निर्देशिकाप्रति आपत्ति जनाएका छन् भने 13औं महाधिवेशनसम्म प्रत्येक वडाबाट न्यूनतम 5, 1, 7 र 1, 9, 1 तथा प्रतिनिधि सभा क्षेत्रमा 11मा एकजना दलित महाधिवेशन प्रतिनिधि सुनिश्चितले गरिएको समेत उहाँले बताउनु भएको छ। तर विधानको गलत व्याख्या गरे पनि दलित समुदायलाई पार्टी प्रवेश र प्रतिनिधित्वमा निषेध गरिएको उनको आरोप समेत रहेको छ। विशेष गरी मेन विश्वकर्माले दलित संघको अध्यक्ष र कांग्रेस केन्द्रीय सदस्यबाट राजीनामा दिएका छन्। दर्शकवृन्द, सँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।